यहीँ बस्नु ल, उता हेर्नु। हेलो हेलो, यति बेला चाहिँ म दिदीसँग छु होइन, र मालतीको मङ्गलेको ट्रेलर रिलिजमा के के कस्तो लागिरहेको छ हजुरलाई?
मलाई कस्तो रमाइलो लागिरहेछ कि सबैजना ऊ त्यहाँनिर इन्टरभ्यू पनि दिइरहनु भएको छ होइन, जे होस् राम्रो भयो नि होइन।
हजुर हजुर,
हजुरलाई कस्तो लाग्यो?
एकदम। अनि हजुरले चाहिँ यो पहिलोपटक यसरी भिडभाडमा आउनुभएको थियो कि अरू बेला पनि आउनुभएको थियो यस्तो भिडभाडमा?
कहाँ कहाँ त्यस्तो भिडभाडमा म खासै आएको छैन आज।
आउनुभएको थिएन हो।
मालती मङ्गलेमा चाहिँ मेरो सङ पनि छ, त्यही भएर पनि हेर्नलाई पनि आएँ म।
हजुर। ए, अनि हजुरले चाहिँ यो मालती मङ्गलमा होइन गीतमा खेल्न पाउनु भएको छ र यसै गरी अरू अरू गीतमा पनि खेल्नु भएको थियो होइन, फिल्ममा चाहिँ पहिलोपटक हो हजुरले अभिनय गर्नुभएको?
होइन होइन, मैले अगाडि पनि गरेको छु।
कुन फिल्म गर्नुभएको थियो यसो भन्नु मिल्छ?
मैले चिमुसिची गरेको छु, मैले अनौठो तृष्णा गरेको छु, अनि सङहरू पनि गरेको छु।
हजुर। अनि कस्तो लागिरहेको छ त हजुरको आजको दिनमा? एकदम।
एकदम रमाइलो लागिरहेछ मलाई, सबैजना आइदिनु भएको छ, thank you so much. अब कस्तो लाग्छ हाम्रो अडियन्सहरूलाई होइन, रेस्पोन्स गरिदिनु होला, गएर युट्युबमा कमेन्ट गरिदिनुहोस्, त्यहीँबाट हामीले थाहा पाउने भनेको कस्तो भयो भएन भनेर।
हजुर। भनेपछि तपाईँ यो फिल्ममा मालती मङ्गलेमा होइन हजुरभित्र पनि खेल्नु भएको छ कि अभिनय पनि गर्नुभएको छ कि गीतमा मात्रै हुनुहुन्छ?
म गीतमा मात्र छु यसमा।
भनेपछि गीतको लागि अभिनय गर्न पाउनु भएको छैन भनेपछि गीतमा त पाउनुभयो होइन, अनि अभिनय चाहिँ किन खास म क्या यत्तिको रोल पाए भए म खेल्छु भनेर कतिको सोच आएको थियो तपाईँलाई?
गीतको लागि
पाइन्थ्यो कि पाइन्थेन, के छ यसो विचार?
त्यस्तो अहिले केही सोचेको छैन, जे आइरहेछ त्यही गरिरहेको छु म। अब अगाडि कुनै मुभी भयो भने गरिन्छ होला, गरिँदैन होला, त्यो चाहिँ अब फ्युचरमा थाहा हुन्छ। अहिलेको लागि चाहिँ जे गरिरहेको छु त्यसमा एकदमै खुसी छु म।
ह्याप्पी हुनुहुन्छ भनेपछि। अनि अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ वैशाख?
25 गते गएर मालती मङ्गले हेरिदिनु होला, किनकि एकदमै राम्रो मुभी बनेको छ, तपाईँहरूले नहेरिन्जेलसम्म थाहा नै हुँदैन। सो गएर हेर्नु होला अनि आफ्नो फिडब्याक दिनुहोस्।
भनेपछि मालती मङ्गले वैशाख 25 गते चाहिँ हजुरहरूले हेरिदिनु होला भनेर टिकट काटिदिनु होला र साथसाथै उहाँको गीत पनि आइसकेको छ, हजुरले के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
गीत पनि आइसकेको छ झ्याम्पारम, गएर हेरिदिनु होला प्लिज।
ल एउटा सेल्फी खिचौँ है, फोटो खिचौँ है।
शर्मा। अब चाहना त उहाँलाई र सबिनजीलाई यहाँ नचाउनु थियो, तर विशेष कारणवश सबिन कार्की बिष्ट सुटमा हुनुहुन्छ, यसर्थ उहाँ आउन सक्नु भएन। बाँकी कोही छुटे जस्तो लाग्दैन मेरो हातमा भएको लिस्ट।